रोमानियन कम्पनी कि नेपाली कम्पनी?
रोमानियन हो।
रोमानियन।
आफू पनि पर्सनल्ली इन्भल्भ नभएको हिसाबले अहिले बोल्न मिल्दैन, तर इभन बोल्नु पर्दा चाहिँ एनआरएनहरूले गर्न चाहिँ सक्नु भएको छैन र अहिलेसम्म पनि गुमनाम छ क्या। के रोमानियामै हिजो अस्ति भर्खर कुरा छ क्या यो चाहिँ।
कुन ठाउँमा हो यो रोमानियामा?
हामी नेपालीहरू चाहिँ कस्तो गर्दो रहेछौँ भनेदेखि चाहिँ खाएपछि चाहिँ मभन्दा खतरा कोही होइन,
हो, विदेशमा आएर अरूको भाषा त्यति,
अर्कै मान्छेले त्यो एक्सपिरियन्स लिन पाउँदैन नि, थाहा छ।
यो विदेशमा आएर अरूको भाषा त्यति बोल्न परेको छैन हामीले। हामी आफ्नो भाषा।
हो,
के के अधिकारी कि प्रियङ्का कार्की?
प्रियङ्का कार्की।
यस्तो हो। यो पोडकास्टमा चाहिँ, यो परदेशी पोडकास्टमा पनि दुईवटा क्वेसन छ, भान्साघर कि आदित्य किचन?
अभियसली भान्साघर।
ओके, लास्ट अन्त आयो। नमस्ते सबैजनालाई, म सुनिल उही तपाईँहरूको एकेए च्याङ्गु। आज के गर्न लागेको छु भनेपछि मैले आज हाम्रा मिस्टर राजीव सरलाई थोरै छोटो मिठो परदेशी मेरो यो च्याङ्गुको परदेशी पोडकास्टमा स्वागत गर्न चाहन्छु। च्याङ्गु पोडकास्ट त होइन, अब च्यानल खुलाएपछि आफूले जे नाम राखे पनि भयो, तैपनि ठिक छ। भयो, ढिलो नगरी हाम्रो मिस्टर राजीव सरलाई बोलाउन चाहे। स्वागत छ सर तपाईँलाई मेरो परदेशी पोडकास्टमा। यस आराम
एकदम धन्यवाद, हजुरले बोलाइदिनु भयो, खुसी लाग्यो।
हो। यो सिरानी यस्तो राख्नु अलिक कम्फर्टेबल होला, त्यो हतियारहरू पनि अलि होला।
ओके, धन्यवाद।
अनि अरू के छ त संसारमा हुनुहुन्छ? हुन्छ, माइक के भन्छ है।
एकदम एकदम ठिक छ, बरु सुनाउनुहोस् तपाईँहरू के छ?
मेरो एकदम ठिक छ सर, के गर्ने परदेशमा आएछ
मस्त छ जिन्दगी, चलाएको छ।
चलिरहेछ। हेर्नुहोस्, अब अघि 3 वर्ष त्यस्तै भएको परदेशमा पनि आएको, रोमानियामा आएको 3 वर्ष लगभग पुगिसक्यो, त्यस्तै चलिरहेछ। तपाईँको कति भयो अहिलेसम्म?
मेरो पनि 4 वर्ष 5 वर्ष हुन लाग्यो, जस्ट चलाएको छ, राम्रो छ।
हजुर चलिरहेछ। अनि तपाईँको यो रोमानिया, नेपालदेखि रोमानियासम्म आउन जर्नी स्ट्रगलहरू कति के कति फेस गर्नुपर्ने हो?
अहिले रिसेन्टली हेर्दा चाहिँ खासै त्यस्तो फेस गरे जस्तो चाहिँ लाग्दैन, तर त्यो समयलाई पल्टाएर हेर्दा चाहिँ एकदमै बढी स्ट्रगल गरे।
हजुर है। अनि लगानी चाहिँ कति जति गर्नुभयो यता यो रोमानियाको लागि?
म आउँदाखेरि हाम्रो पालामा त्यस्तो महँगो थिएन, अहिले जस्तो थिएन। जस हामीले पर्खिन समयलाई चाहिँ धेरै नै मध्यनजर गऱ्यौँ, एकदमै धेरै वेट गऱ्यौँ, तर त्यस्तो धेरै थिएन, 4 लाख 5 लाख त्यस्तोमा आउँथ्यौँ हामी, आएको थियौँ।
हजुर हजुर,
हाम्रो पालामा चाहिँ 4 लाख 4.5 लाख समथिङ त्यस्तै थियो होला, त्यस्तै थियो।
त्यतिमासम्म चाहिँ आउनुभयो। तपाईँ आउने बेला पनि डाइरेक्ट कुनै मेन पावरबाट, एजेन्सीबाट कस्तो?
मेन पावर एजेन्सी भन्दा पनि मेरो चाहिँ खास चाहिँ मेरो आफ्नै मामाको छोराको चाहिँ मेन पावर थियो।
हजुर,
अनि उहाँले पनि ट्राई गर्नु भन्दाखेरि ऱ्यान्डमली मैले त्यत्तिकै ट्राई गरिरहेको थिएँ, त्यत्तिकै भिजा लाग्यो आएँ।
कुन मेन पावर हो नाम भन्नु मिल्छ भनिदिनु न, तपाईँको भान्जाको प्रमोसन हुन्छ कि के थाहा।
त्यो मेन पावर चाहिँ टार्गेट मेन पावर होला सायद, टार्गेट मेन पावर।
काठमाडौँमा छ अफिस? हजुर, कहाँदेखि बिलोङ गर्नुहुन्छ?
म त बिलोङ त भोजपुरदेखि गर्छु।
भोजपुर। अहिले
मेरो बाबाहरू जन्मेको सबै वहीँ, अब अहिले फ्यामिलीहरू तलतिर झर्नु भयो, सबै कुराहरू तलै भयो, इटहरी धरानतिरै हुनुहुन्छ सबैजना प्रायः होइन अहिले चाहिँ।
हजुर,
अनि मेरो बाल्यकाल चाहिँ खास चाहिँ मेरो मामा घरमा बितायो, खोटाङमा बितायो।
खोटाङमा।
जस एकदम मिस हुन्छ अहिले, एकदमै धेरै मिस हुन्छ आफूले गरेको दुःख स्ट्रगल भन्ने नै त्यही गाउँमा गरिएको हो, घाँस दाउरा बस्तु भाउ मेलापात गर्दै गरेको, त्यही भएर एकदम धेरै भोजपुर किन जाने भने एक त खुकुरीले प्रसिद्ध जिल्ला हो भोजपुर होइन।
हजुर हजुर
अनि भोजपुर भन्ने बित्तिकै चाहिँ मुन्दुम पदमार्ग भन्छ अहिले, जुन मेरै गाउँपालिका टेम्केमयु गाउँपालिकाभित्र पर्छ।
हजुर
त्यहाँ चाहिँ अहिले अन्तर्राष्ट्रिय पर्यटनहरू, बाह्य पर्यटन र नेपालभित्रकै पर्यटनहरू पनि जानुहुन्छ। जस राम्रो बनाउनु भएको छ, अहिलेको लिडरसिपहरू हुनुहुन्छ उहाँहरू राम्रो हुनुहुन्छ, तर त्यसमा चाहिँ कम्प्लेन चाहिँ छ, जस्तो हस्पिटालिटी, पर्यटन भन्ने बित्तिकै हस्पिटालिटीलाई जोडिन्छ नि त।
हजुर।
त्यो हस्पिटालिटीमा चाहिँ अलिकति हामी अलिकति खारिएको छैनौँ कि जस्तो लागेको छ।
यो फ्यामिली मेम्बरमा चाहिँ को को, कतिजना कतिजना मेम्बरहरू, दाइ भाइ दिदी बहिनी बुवा आमा कतिजना हुनुहुन्छ?
मेरो फ्यामिली मेम्बर चाहिँ बुवा मम्मी,
हजुर
बहिनीहरू दुईजना अनि भाइहरू दुईजना हुनुहुन्छ, अनि म छु, अनि मेरो श्रीमती हुनुहुन्छ, छोरा छ।
हजुर, छोरा छोरा पनि हुनुहुन्छ।
जस अहिले खुसी, एकदम खुसीसँग बितिरहेको छ लाइफ।
जे होस्, मैले लगायत मेरो सबै फ्यामिलीले दुःख गरिराख्नु भएको छ, राम्रै बिताइरहेको छ।
फर्स्ट आउने कम्पनी कुन थियो?
मेरो फर्स्ट आउने कम्पनी भनेको चाहिँ कोस्तान्ताको स्तादुमारे भन्ने कम्पनी थियो, जुन सिसाइडमा पर्छ त्यो। अनि त्यो कम्पनीमा चाहिँ मैले पहिलो जब गरेँ हो आउने बित्तिकै।
के जब गर्नुभयो सुरुमा?
म किचनमै आएको हो,
किचनको सिधै
सिधै किचनमै आएको,
रोमानियन कम्पनी कि नेपाली कम्पनी हो?
रोमानियन हो।
Romanian company. त्यसपछिको पछाडिको
त्यस पछाडिको त कुरै नगर्नु, त्यो अलिकति
होइन, हल्का हल्का यसो छोटकरीमा मिलाएर भनिदिनु।
त्यो पछाडि नराम्रो फेस पनि।
जस्ट लाइक एउटा साथीको नाम यसो भनिदिनु, तपाईँको प्यारो साथीको नाम।
यस।
यस कुमार होइन? साथी हेर्नु भएको छ भने एकदम मिस गरेको छौँ हामी। त्यो त भयो। अनि तपाईँको यो रोमानियाको बारेमा केही ज्ञान गुण छ तपाईँसँग हल्का? यो एनआरएन स्यानआरएन के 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 छ नि त अहिले त नेपालमा धेरै राजनीति र
यस्तो यस्तो हो, नेपालमा मात्रै नभएर युरोपमा हरेक ठाउँमा चलिरहेछ।
युरोपमा धेरै राजनीति चलिरहेछ अहिले।
तर म यसमा चाहिँ कस्तो कुन कुरा भनेदेखि म आफू पनि पर्सनल्ली इन्भल्भ नभएको हिसाबले अहिले बोल्न मिल्दैन। तर इभन बोल्नु पर्दा चाहिँ एनआरएनहरूले गर्न चाहिँ सक्नु भएको छैन। उहाँहरू एनआरएन हुँ भन्दै चाहिँ हिँड्नुहुन्छ, तर उहाँहरूले गर्नुपर्ने कर्तव्य पालना गरेको चाहिँ देख्दिनँ।
जति जति एक्सपेक्ट गरेको थियौँ त्यो चाहिँ छैन होइन?
त्यो चाहिँ छैन। किनभने हिजो अस्तिकै केस, एउटा एनआरएनको केस आउँदाखेरि मैले बोल्न चाहेँ। हिजो अस्ति भर्खरै पनि एकजना नेपालीलाई तपाईँको गाडीले हानेर मारिदियो, तर अहिलेसम्म पनि गुमनाम छ क्या। के रोमानियामै हिजो अस्ति भर्खरको कुरा हो होइन, तर कसैलाई थाहा छैन क्या त्यो कुरा, कसैलाई थाहा छैन, न सङ्घ संस्थालाई थाहा छ, न कसैलाई थाहा छ, कसैलाई थाहा छैन क्या त्यो होइन।
कुन ठाउँमा हो यो रोमानियामा?
उसलाई आफ्नो कम्पनीले के गर्यो कसो गरिरहेछ त्यो पनि थाहा छैन। तर मलाई पनि मेरो साथीले अघि हाम्रो रेस्टुरेन्टमा आउनुभएको थियो उहाँहरू, अनि उहाँले भन्नुभएको थियो कि हामीलाई त मेरै कम्पनीमा काम गर्ने मान्छेलाई चाहिँ यसरी यसरी मारिदियो गाडीले हानेर, तर न सङ्घ संस्थालाई थाहा छ न कसैलाई थाहा छ, त्यो मान्छे कुकुर मराइ भयो भनेर भन्नुभएको छ। अहिले पनि त्यो केस सायद लास यहीँ छ क्या, गएकै छैन, नेपाल गएको छैन र कसैलाई पनि थाहा छैन त्यो कुरा।
यो चिजमा त अनि यो एनआरएनहरू यो संस्थाहरूले अलिक ध्यान गर्नु पर्यो होइन र? के को के हो र?
हो, गर्नुपर्ने हो, खै त गरेको, के गर्ने, यहाँ सबै आफ्नो सोचमा हिँडेको छ
सो भनिदिनु न दुई चार शब्द यो हाम्रो जुन संस्थाहरूलाई र हाम्रो एनआरएनहरूलाई।
होइन। उहाँहरूलाई म संस्थालाई त संस्थाले आफ्नो तरिकाले गरिराख्नु भयो होला होइन, संस्थालाई भन्ने कुरा हुँदैन।
हजुर,
तर जो मान्छे चाहिँ एज अ एनआरएन गठन भयो भन्दै आफू एउटा पोस्ट लिएर बस्नु भएको छ, उहाँहरूको लागि चाहिँ
जो नेपालीको रेस्पोन्सिबिलिटी लिएको मान्छेहरू
उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने कति मान्छे दुःख पाएको छन् नेपालीहरू, आफ्नो दाजुभाइहरू, त्यो कुराहरू तपाईँहरूले मध्यनजर गरिदिनु होला। र अर्को कुरा कस्तो भन्नुहुन्छ भने दुःख पाएको मान्छे कति ठगिएको छन् यहाँ, अनि यहाँ आएर 9-10 लाख रुपियाँ पैसा तिरेर आएर कति मान्छे इलिगल भएको छन्, त्यो कुराहरू पनि हेरिदिनु होला प्लिज। यो मेरो अनुरोध हजुरहरूलाई।
हो, नेपालीहरू धेरै ज्यादाभन्दा ज्यादा मात्रामा इलिगल हुनुहुन्छ, त्यसमा अलिक ध्यान
कति धेरै पीडा छ नि, थाहा छ नि।
के अप्सन हुनु पऱ्यो नि त होइन? कि त यो गर कि त्यो गर, त्यो सुनाइदिनु पऱ्यो के हो कस्तो हो, साथ दिनु पऱ्यो। यहाँ त बाटो बाटोमा नेपालीले नेपालीले झापिरहेको
होइन, त्यो यस्तो हो, कस्तो भने हामी आफै एज अ नेपाल रेस्टुरेन्टमा काम गर्छौँ नि त होइन, हामीलाई कति धेरै मान्छेहरू ठोकिन आउँछन् नि त्यहाँनिर, थाहा छ नि होइन, कति धेरै मान्छेले दुःख पुग्छन्।
हो
हामी त्यहाँनिर भन्ने शब्द चाहिँ के त, के भन्ने होइन र? तपाईँहरूलाई थाहा छ कि बा भनिदिनु न केही कुरा भन्दाखेरि उहाँहरूलाई भन्दाखेरि मलाई थाहा छैन भनेर भन्नुहुन्छ। ऊ चाहिँ हुँदैन है, मतलब कुन कारणले म यहाँनिर आएको छु भन्ने कुरा चाहिँ सोचेको चाहिँ हुन्न होइन।
हो, त्यो पनि हो। फेरि
यो कुरा पनि उहाँहरूले पनि ख्याल गर्नुपर्छ
कतिपय मान्छेहरू त आफ्नै कारणले पनि इलिगल हुन्छ होइन।
हो। तर रोमानियाको केसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि मान्छेले आउँछ, एउटा एजेन्सीको भरमा आइरहेको हुन्छ, अनि एजेन्सीले सपोर्ट गर्छ भनेर ऊ चाहिँ त्यो तरिकाले एउटा विश्वास भएर बसिरहेको हुन्छ भनेदेखि एजेन्सीहरूले चाहिँ ख्याल नगरेको केसहरू धेरै पाएको छु मैले, म्याक्सिमम् केस पाएको छु। कोही कतिपय मान्छे आउने बित्तिकै इलिगल भएको छ क्या, थाहा छ, अनि कार्डै बनाएको छैन क्या।
हो हो हो, कार्डै बनेको छैन कतिपयले। यो चिजहरूको
हेर्नु त कस्तो विडम्बना छ कि घरबाट 8-10 लाख रुपियाँ पैसा हालेर आउँछ यहाँ, अनि आउँदाखेरि इलिगल भएर बस्नु पर्दाको पीडा कस्तो हुन्छ होला क्या मान्छेलाई।
कतिपय मान्छेहरू अब ग्रिसतिर भागेर गएको छ, आएको 2-3 महिनामा बिचरा।
अनि हो नि, जान पनि सहज छैन नि त यार, पैसा पनि त कहाँबाट ल्याउने?
अनि
हामी त एउटा ब्याङ्कको लोन तिरेर लोन लिएर आउने मान्छे हो नि त।
हो, कति पर्सेन्ट ब्याज हुन्छ त्यसमा?
अनि अनि हो त। अनि यो कुरामा चाहिँ अलिकति सेन्सिटिभ भइदिए हुन्थ्यो एजेन्सीहरू पनि र स्वयं आउने मान्छे पनि सेन्सिटिभ छ क्या। भन्न युरोप छ क्या, सजिलो छैन नि यार।
हो, यो चिजहरूमा अलिक ध्यान केन्द्रित गर्नु पऱ्यो हाम्रो एनआरएनज्यूहरू। तपाईँहरूलाई बिन्ती छ कृपया।
हो, तपाईँहरूलाई एकदमै धेरै मेरो पनि साधारण अनुरोध हजुरहरूलाई।
यो हामी दुईको मात्रै कुरा नभएर हामी यो सब नेपालीको कुरा हो। रोमानियामा हुने सब नेपालीहरूको कुरा पीडा अथवा कोही नयाँ आउन चाहने मान्छेहरूलाई कति
यो कुराहरू चाहिँ सोचेर आउनु होला भन्छु म चाहिँ।
ओहो यति कुराहरू चाहिँ बुझेर जानेर बुझेर आउनु होला तपाईँहरू रोमानियाको बारेमा। यताउता के हुन्छ अब। अनि त्यसमाथि यहाँ आइसकेपछि प्लिज एनआरएनज्यूहरू ध्यान केन्द्रित गरिदिनु होला, नेपालीहरू कति कहाँ बिछोडिएका छन्।
तपाईँहरूसँग सिप छ, तपाईँहरूसँग त्यो खालको क्यापेबिलिटी छ भने चाहिँ आउनु होला। त्यसमा तपाईँहरूलाई कुनै गाह्रो हुँदैन। राम्रो एजेन्सी छानेर आउनु होला होइन। यहाँ आएर दुःख नपाउनु, तपाईँसँग स्किल भयो भनेदेखि तपाईँ दुःख पाउनुहुन्न क्या होइन।
ल फेरि ब्याक भए हाम्रो सानो यो टेक्निकल प्रब्लम।
प्रब्लम।
अनि तपाईँ होइन रोमानियामा आउनु भएको त धेरै भयो, अब तपाईँसँग ज्ञान पनि धेरै रहेछ। तपाईँले नेपाली रेस्टुरेन्टमा काम गर्नुहुन्छ, अनि हजुरलाई यो नेपाली रेस्टुरेन्टमा काम गर्दा कति खालको, कति किसिमका, कति प्रकारका व्यक्तिहरू पाउनुभयो त? कोही राम्रा नराम्रा होला, कोही कस्ता होला?
धेरै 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 एकदमै धेरै होइन। यो इन्ट्रेस्टिङ कुरा छ क्या यो चाहिँ। हामी नेपालीहरू चाहिँ कस्तो गर्दो रहेछौँ भनेदेखि चाहिँ खाएपछि चाहिँ मभन्दा खतरा कोही होइन, होइन को होस् त।
हो हो,
अहिलेसम्म एकछिनमा ए साथी के छ खबर भन्दै आएछौ है, एकछिन पछाडि त को होस् भन्ने टाइपको होइन।
खुकुरी नचाहिदिन्छु भन्ने टाइपको होइन?
त्यस्तो टाइपको पनि देखाएको छु क्या। भयो देखाएको छु होइन, मैले भोगेको छु नि त। धेरै वर्ष अगाडिदेखि मैले नेपाली रेस्टुरेन्टमै मात्रै काम गरिरहेको छु नि त म होइन। अनि केही सर्टेन टाइम रोमानियन रेस्टुरेन्टमा गरेँ, तर धेरै टाइम त मैले नेपाली रेस्टुरेन्टमा काम गरिरहेको छु नि त। अनि त्यो हुँदा चाहिँ मलाई कस्तो हाँसो लाग्छ क्या त्यो कुराहरू चाहिँ
भनौँ न, केही भनौँ त यस्तो अलि रमाइलो कुराहरू।
होइन। मलाई रिसेन्टली एउटा इन्सिडेन्स भएको थियो क्या, के अरे मान्छेले आउँछ खाना खान आइरहेछ साथी भनेर हग गरिरहेछ होइन, हग गरिरहेछ, अँ साथी ल ल बस, खाइरहेछ खाइरहेछ। अनि एकछिन पछाडि गएर साथी तिम्रो घर चाहिँ कहाँ अरे होइन, तिमी कति वर्ष पुग्यो अरे, तिमी कति भयो अरे यहाँ आएको, तिमीले चिनाएछ मलाई, म को हो होइन। त्यो खालको कुराहरू त्यो मलाई एकदम धेरै फन्नी लाग्छ क्या, किनभने हामी
मैले पनि भेटेँ त्यस्ता मान्छेहरू। म पनि 1.5 वर्ष भयो नेपाल रेस्टुरेन्टमा यही भान्साघरमा काम गरेको, तर त्यस्तै त्यस्तै टाइपको भेटेँ कि मान्छेहरू कस्तो
होइन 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 कति धेरै भेट्छ क्या त्यस्तो।
के यति वर्ष भयो म भाइ भन्छ, पुरा धम्की दिइहाल्छ।
तिमीलाई थाहा होला नि होइन यहाँनिर कस्तो छ भनेर।
यस्तो यस्तो पनि हुन्छ नेपालीहरूको पारा।
तर त्यो त हामीलाई सबलाई थाहा छ नि त त्यो कुरा होइन, थाहा छ नि त कस्तो छ बाहिर, हामीले पनि देखेका छौँ, भोगेको छौँ नि त।
हो, नेपालीहरूले गर्छ पाएपछि जहाँ पनि गर्छ, त्यही हो।
सुरुमा चाहिँ कहाँ अरे?
म चाहिँ उता रिनी एयरपोर्ट होटलमा हो सुरुमा आएको चाहिँ। म यहीँ रोमानियन कम्पनी हो, 4 स्टार होटल, त्यसमा आएको एज ए वेटर हेल्पर काम गरेको। अब त्यहाँ मैले 1 वर्ष काम गरिसकेपछि रिलिज लिएर बुकारेस्टतिर आएको।
ए अनि कस्तो कस्तो भइरहेछ त अहिलेसम्मको एक्सपिरियन्स रोमानियाको?
एक्सपिरियन्स त एकदम ओभर छ आजभोलि त,
हो हो,
एकदम ओभर हाईमा छ भाइ।
युरोप कस्तो लाग्दैछ त?
युरोप एकदम मजाको छ,
के टिकिन्छ?
मेबी भन्न सकिँदैन। युरोप भन्दा पनि रोमानियामा, युरोपमा त टिक्ला टिक्दैन, रोमानियामा कतिन्जेल टिकिन्छ, टिकिन्जेल। अब युट्युबको जर्नी पनि स्टार्ट गरिरहेको छ अहिले रोमानियामा आएर।
अभियसली हुन्छ, सबैजनाले हेरिराख्नु भएको छ होला सायद, तपाईँको राम्रै भइरहेछ।
माया धेरै देखाइदिनु भएको छ, अझै माया देखाइदिनु होला है मेरो च्यानललाई।
अनि
अब यहाँ आएँ, भान्साघरमा आएँ, तपाईँ जस्तो साथी पाएँ, मिल्ने साथी। अहिलेसम्म हामीसँगै काम गरेको पनि 1 वर्ष भयो है, 1 वर्ष कम्प्लिट भयो काम गरेको, सँगै काम
एक वर्ष भयो। हामी भेट भएको, काम गरेको र सँगै बसेको पनि एक वर्ष हुन लाग्यो, भयो भयो भनौँ न, भयो होइन।
भयो काम गरेर भेट भएको समेत लिएर त अलि बेसी भयो होला। त्यो रमाइलो भयो। तपाईँहरू जस्तो साथी पाएँ, तपाईँको थ्रोबाट धेरै साथीहरू चिन्न पाएँ, तपाईँले मेरो थ्रोबाट चिन्नुभयो होला कुनै साथीहरू, सबै मिल्ने साथीहरू।
हो हो
एकदम मिस गर्ने चाहिँ हाम्रो एस कुमार सर, उहाँ चाहिँ एकदम नजिक छौँ हाम्रो।
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि सबैजना जति पनि आउनुहुन्छ नि हामीलाई एकदम धेरै माया देखाउनुहुन्छ क्या, तपाईँहरूले यसरी गर्नु भएको छ, यो गर्नु भएको छ होइन। अनि त्यो सुन्दा कस्तो लाग्छ? खुसी लाग्दैन?
खुसी लाग्छ नि अब एउटा होइन, यो अननोन ठाउँमा आएको छ होइन, एउटा विदेशमा आएको छ ल है त, नेपाली रेस्टुरेन्टमा काम गरेको केटाहरूले एटलिस्ट कमसेकम केही नभए पनि अब परदेशमा आएर परदेशीको विदेशीको गुलाम गर्न परेको छैन, त्यही हो नेपालीकै गरेको
हो त, हामीले एकदम धेरै सेवा गरिरहेछौँ हामीले होइन, हाम्रै नेपाली दाजुभाइहरूलाई सेवा गरिरहेछौँ। प्राउड फिल गर्छु है म चाहिँ होइन।
एकदम प्राउड, एकदम प्राउड।
अनि फेरि अर्को कुरा केमा चाहिँ म प्राउड फिल गर्छु भनेदेखि साँच्ची भन्दाखेरि चाहिँ मैले हाम्रो खानालाई प्रमोट गरिरहेछौँ क्या हामीले होइन,
हो, हाम्रो नेपाली खानै प्रमोट गर्नु पाएको छ विदेशमा,
अरूलाई खुवाइरहेछौँ क्या, विदेशीहरूलाई हाम्रो खाना चाहिँ यस्तो हुन्छ है भनेर हामीले त्यहाँनिर देखाइरहेछौँ क्या भनेदेखि त्यो कुरा जति प्राउड फिल मलाई चाहिँ केही पनि हुँदैन होइन।
एकदम प्राउड।
कमाउन आफ्नो ठाउँमा छ होइन, हामी कमाउन आएको मान्छे हो, कमाउन आफ्नो कति सेटिस्फाई छैन त होइन।
जे होस् खुसी पाइरहेछ म नेपाली नेपालीहरूले एकदम सेटिस्फाई, नेपाली नेपाली बिच खुसी खुसी बाँड्न पाइरहेको मैले।
हो नि, मजा मजा लाग्दो रहेछ क्या त्यस्तो कुराहरू सुन्दा।
अरू विदेशमा आएर अरूको भाषा त्यति
हर कोही मान्छेले त्यो एक्सपिरियन्स लिन पाउँदैन नि, थाहा छ।
यो विदेशमा आएर अरूको भाषा त्यति बोल्न परेको छैन हामीले, हामी आफ्नै भाषामा एकदम मातृभाषा रमाएको छौँ।
हो, हाम्रै मातृभाषामा रमाएको छौँ अनि हाम्रै खानालाई प्रमोट गरिरहेछौँ भनेदेखि साँच्चीकै तपाईँहरूलाई thank you so much.
त्यही भन्नु मैले रेस्टुरेन्टको पनि हालेको छु, रेस्टुरेन्टकोहरूको ब्लग पनि छ, गएर प्लिज do check guys.
फेरि हेरिदिनु होला।
अनि तपाईँसँग एउटा इन्ट्रेस्टिङ गेम टाइपको के, गेम टाइपको गेम भन्दा पनि मतलब चुज गर्ने के, चुज गर्ने त्यस्तो टाइपको अब गर्न त धेरै मान्छेले गर्नुभएको छ, म पनि स्टार्ट गरिदिन्छु भनेको के। के छ
म त्यो अलिकति त्यो फेरि धर्म सङ्कट चाहिँ नबनाउनु है फेरि।
धर्म सङ्कट हुँदैन यो, जे होस् छाने नछाने, तर अप्सनमा चाहिँ दुइटामा एउटा चाहिँ चुज गर्नै पर्ने।
Okay okay okay,
गरौँ, युरोपबाटै सुरु गरौँ कि नेपालबाटै सुरु गरौँ?
युरोपबाटै गरौँ। अब
अब म यस्तो गाह्रो सोधिदिन्छु कि, गाह्रो त के सोध्नु भन्दा पनि अब तपाईँको साथीहरू हुनुहुन्छ नि दुईजना एकदम क्लोज साथी, त्यसमा तपाईँको साथी को को भन्दाखेरि म भनौँ, चुज के नो भन्न पाइँदैन,
ल ओके ओके डन, ल ल।
यस कुमार कि हाम्रो लाफाज्यू के अरे रिहान गिरी मगर, दुइटामा एउटा चुज गर्नुहोस्, तपाईँको एकदम क्लोज साथी हो
रियान यस र रियान होइन?
रिहान।
यस।
यस ओके, युरोपको होइन। अरू अरू तपाईँहरूलाई अब के नेपालबाटै सोधौँ न, हाम्रो ठुलो ठुलो यो भ्लगर टाइपको युट्युब हेर्नु त हुन्छ नि, युट्युबहरू
ओके ओके, हेर्छु, ए अति हेर्छु, अति धेरै हेर्छु।
पोडकास्टरहरू है त, विश्व लिम्बू कि पासाङ लामाङ
विश्व लिम्बू,
विश्व, म पनि विश्वकै
विश्व लिम्बू, म नि विश्व हो।
हेर्छु, हेर्नु त पासाङ पनि। अनि भ्लगरहरू
हुन्छ, सोद्धा हुन्छ, हेर्छु
लेडी भ्लगरहरू कत्तिको हेर्नु हो?
म, एकदम धेरै हेर्छु।
सुरक्षा केसी कि बेबो भ्लग?
सुरक्षा केसी, हार्ड वर्कर पर्सन।
हाम्रो एकदम ठुलो युट्युबर है, एमआरबी भ्लग कि राजकुमार थापा मगर?
एमआरबी।
एमआरबी। डोना थापा मगर कि अनिल सुनार?
सिधै डोना थाप्ने,
अनिललाई गर्दैन है, ठुलो युट्युबर हो नि त अनिल पनि, ठुलो युट्युबर हो, त्यसलाई फिलिप गरे है त।
सिधै डोना थाप्ने। अनिल पनि हो।
रतन कार्की कि अनिल सुनार?
अनिल सुनार।
जोगी त जोगैहाल्यो।
अनिल सुनार।
ओके, फेरि लेडी भ्लगर है त, के भन्छ त्यो सिजलिङ रैनी कि सुनिता राई?
ओके ओके। सुनिता बहिनी मेरो बहिनी हो, मेरो गाउँको बहिनी हो, छिमेकी बहिनी।
गाउँको हो, छिमेकी बहिनी है। लास्ट टाइम हेर्नुहुन्छ कि उहाँको भ्लग।
अति हेर्छु, बहिनी हो, सपोर्ट गर्छु।
हाम्रो हिरोहरूमा है त, तपाईँले कसलाई महानायक ठान्नुहुन्छ, राजेश हमाल कि
राज हमाल, राज हमाल, अरू अप्सन यहाँ अरू गाह्रो हुन सक्छ। राज हमाल।
महानायिका है त? महानायिकामा रेखा थापा कि करिश्मा मानन्धर?
करिश्माजी
करिश्मा। रेखा थापा छैन, रुचाउँदैन।
रुचाउँछु, तर करिश्मा कहाँ, करिश्मा कहाँ,
Action king, action star Nikhil Upreti कि विराज भट्ट?
दुइटै बराबर होइन, दुइटै बराबर।
होइन, एउटा
त्यो भन्न सक्दैन, त्यो कहाँ भन्न सक्छ, उनीहरू दुवैजना एउटै ठाउँबाट आएको, खतरा हो दुवैजना।
त्यही टाइमको है त, दुईटा डान्सर एक्टर एकदम सुपरस्टार दिलीप रायमाझी कि श्रीकृष्ण श्रेष्ठ, अहिले स्वर्गीय श्रीकृष्ण श्रेष्ठ?
यो नि दुवैजना,
हुँदैन, यो हुँदैन, अघि एउटा माफ गरिसक्यो, हुँदैन।
दुवैजना। श्रीकृष्ण श्रेष्ठ।
नायिकाहरू है त, हाम्रो त्यही बेलाको नायिका हो जलसा कि निरुता सिंह?
जलसा आँखा लास्ट मनपर्छ।
जलसा सेक्सी आँखा हो क्या।
खतरा लाग्छ, खतरा लाग्छ।
के के अधिकारी कि प्रियङ्का कार्की?
प्रियङ्का कार्की।
यस्तो हो। अनि स्वस्तिमा खड्का कि अचल शर्मा?
स्वस्तिमा खड्का।
आमा झ्याप झ्याप आउँछ। दिव्या रायमाझी कि आना शर्मा?
आना शर्मा। आना शर्मा।
आँखा त गइहाल्छ है, के हो के भइरहेछ।
आना शर्मा।
ओके, अनि हाम्रो हिरोहरू अहिलेको यो जेनेरेसनको भन्दा पनि लगभग हाम्रै भनौँ न, हाम्रै जेनेरेसनको एकदम दाजु। म तिनवटा, त्यसमा चाहिँ तिनजनाको नाम लिन्छु।
Okay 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 हुन्छ।
त्यो
म जति 4जना 5जना 6जनाको दियो भने हुन्छ।
बेलामा एकदम चल्दो बल्दो, अस्ति भर्खर भर्खर 10 वर्ष भयो तिनीहरू पनि फिल्म स्टार्ट गरेको। प्रदीप खड्का, पल शाह, अनमोल केसी, मध्येमा तिनजनामा एकजना
सबैजना खतरा हो, तर त्यो मध्येको पनि धेरै खतरा चाहिँ म प्रदीप लाग्छ।
प्रदीप खड्का है। अहिलेका हाम्रो एक्सन स्टारहरू के भन्छ अरे त्यसको नामले, समीर भट्ट कि अहिले हाम्रो को छ अर्को? प्रदीप खड्का।
समीर
एक्सन त ऊ मात्रै होला,
होइन, प्रदीप पनि हो, अहिले गरिरहेको छ उसले, तर मलाई समीर भट्ट खतरा।
यस्तो खतरा लाग्छ है। अनि हाम्रो भिलेनहरू कतिको हेर्नुहुन्छ पुरानो, एकदम पुरानो
अझ कमेडियन एक्टरहरू भनौँ न यार।
कहीँ भिलेन पनि हेरौँ न, सबै भन्दै जान्छु म। भिलेनहरूमा भीमसेन खत्री कि अर्को के सुनिल थापा?
सुनिल
सुनिल थापा मलाई यो कुरा मन परेन भन्ने राति गएर अहिले डोनल थापासँग फिल्म खेलिरहेको छ नि,
राते काइला। राते काइला। बारुद के अरे बारु।
बारु मुभी। अनि हाम्रो एकदम चल्दो बल्दो कमेडियन मध्ये सुमन कार्की कैलाश कार्की?
खत्रै खतरा हो, दुवैजना खतरा हो, तर सुमन कार्की लेजेन्ड हो, खतरा हो।
सुमन कार्की अलि लेजेन्डै भयो।
राई कि सौगात मल्ल?
म त झ्याम्मै दयाङ राई हो नि त, दयाङ राईको फ्यान हो, बिग फ्यान। अब धेरै भिडियोलाई धेरै लामो नबनाऊँ, यतैतिर अन्त्य गरौँ। अन्तमा सोध्ने क्वेसन दुईवटा हुन्छ मेरो यो पोडकास्टमा चाहिँ, यो परदेशी पोडकास्टमा पनि दुईवटा क्वेसन छ। भान्साघर कि आदित्य किचन?
अभियसली भान्साघर।
ओके, लास्ट त ल अन्त आयो
के क्वेसन सोधे यो?
यो लास्टमा राजा कि राष्ट्रपति?
राष्ट्रपति।
Okay guys, bye bye. यति नै थियो हाम्रो यो परदेशी पोडकास्ट। हेर्दै गर्नु होला, हेरेर साथ दिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस् त, धन्यवाद,
धन्यवाद सुनिलजी, तपाईँले यो धेरैवटा कुराहरू भन्न दिनुभयो, भन्ने मौका दिनुभयो तपाईँको च्यानल मार्फत, त्यसको लागि धेरै धेरै धन्यवाद, हृदयदेखि नै एकदम धेरै धन्यवाद।
धन्यवाद।
र तपाईँहरूले पनि केही कति केही मिस्टेक भयो भने त्यसको लागि क्षमा प्रार्थी छु। धन्यवाद।
अनि एउटा कुरा भन्न मन लाग्यो, भेरी सुन तपाईँ यस सरलाई लिएर म एउटा पोडकास्ट गर्नेछु। भेरी सुन, कहिले हुन्छ थाहा छैन, तर भेरी सुन टाइम मिलाएर।
It's okay. हुन्छ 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 हुन्छ, हस्, बाई।
Okay, bye, thank you so much, thanks.